नमस्कार, बेलुकी 6 बजेको प्रकृति मूल खबरमा सहकर्मी प्रेमकुमारी मगरसँगै म चेतन ओलीको तपाईलाई हार्दिक स्वागत छ। तपाई यति बेला हामीलाई दाङ र आसपासका जिल्लामा 93.4 मेगाहर्ज इन्टरनेट अनलाइन radioprakriti.com सँगै सल्यानको रेडियो कपुरकोट 106.7 मेगाहर्ज लगायत विभिन्न मोबाइल एप्लिकेसनबाट पनि संसारभर एकैसाथ सुनिरहनु भएको छ।
मूल खबर सुरु गरौं। अहिलेसम्म स्टुडियोमा प्राप्त प्रमुख खबर शीर्षकहरूबाट।
आज विश्व मृगौला दिवस नेपालमा पनि विभिन्न कार्यक्रम गरी मनाइयो। मृगौला फेल हुँदा धेरै समस्या भोग्नु परेको मृगौलाका बिरामीहरूको भनाई।
शरीर एकदम बम्म हुने, शरीरमा इनर्जी हुँदै हुँदैन, धेरै हिँडडुल गर्न नै हुँदैन, कुनै पनि गाह्रो काम गर्नै बनेन, सबै खानेकुराहरू खान बनेन।
दाङ क्षेत्र नम्बर 3 का उम्मेद्वार घनश्याम पाण्डेद्वारा निर्वाचन खर्च विवरण सार्वजनिक। तुलसीपुरमा 170 सवारी चालकको स्वास्थ्य परीक्षण। निशुल्क स्वास्थ्य परीक्षण गरेपछि चालकहरू उत्साही।
ट्राफिक प्रहरी सरहरूले जुन यस्तो किसिमको कार्यक्रम ल्याउनु भएको छ, यो अति उत्तम सराहनीय छ। यो खुसीको कुरो पनि हो।
धेरै राम्रो लाग्यो। दैनिक भइदियो हुन्थ्यो जस्तो लागिरहेको छ, किनभने चाहिँ हामीहरू चालकहरूलाई पनि समस्या छ, किन नाइटमा बढी हिँड्नुपर्छ।
स्वास्थ्य बीमामा सुधार ल्याउन स्वदेशी उद्योगबाट औषधि किन्ने सरकारको तयारी। स्पष्ट बहुमतको सरकारले नेपालको राजनीतिक अस्थिरता हट्ने। प्रतिनिधि सभामा सीमान्तकृत समुदायको प्रतिनिधित्व कमजोर।
र विदेश खबरमा इजरायलद्वारा लेबनानमा नयाँ आक्रमण सुरु। तेल बोकेका जहाजमाथि आक्रमण पनि बढ्दै। खेल खबरमा राष्ट्रिय लिग फुटबलमा चर्च बोयजले काँक्री बिहारलाई हरायो।
शरीर दुखाइले हैरान हुनुहुन्छ?
ढाडको नसा च्यापिएको, घुँडा दुख्ने, घुँडा खिएको, गर्दन दायाँ बायाँ गर्दा दुख्ने, हातमाथि नउठ्ने, कुर्कुचा दुख्ने, मुख बाङ्गिएको, माइग्रेन, पिनास वा दाँतको दुखाइ, लिभरको समस्या वा कुनै पनि स्वास्थ्य समस्याको उपचार अब प्राकृतिक पद्धतिबाट पतञ्जलि सेवा स्टोर तुलसीपुरमा।
साथै अकुप्रेसर, अकुपञ्चर विधि सहित नशारोगको उपचार, पाइल्स, फिस्टुला, ग्यास्ट्रिक, बाथरोग, पत्थरी, उच्च तथा निम्न रक्तचापको उपचार, योग, ध्यान, प्राणायाम र आसनको निशुल्क परामर्श, आयुर्वेदिक औषधि पनि उपलब्ध छ।
आजै आउनुहोस्, दुखाइबाट मुक्ति पाउनुहोस्, प्राकृतिक उपचार नै रोज्नुहोस्। पतञ्जलि सेवा स्टोर,
तुलसीपुर 6, नेपालगञ्ज रोड, दाङ, मदन आश्रित चोकदेखि उत्तरतर्फ र मालपोत कार्यालयदेखि ठिक पश्चिमतर्फ।
दक्ष तथा अनुभवी proprietor MD acupressure therapist Shivkumar Acharya. Mobile number 9844983128। एकपटक सेवा गर्ने मौका दिनुहोला। अब मूल खबर विस्तारमा।
प्रतिनिधि सभा सदस्य निर्वाचन अन्तर्गत लुम्बिनी प्रदेशका 12वटै जिल्लामा समानुपातिक प्रणालीतर्फ पनि राष्ट्रिय स्वतन्त्र पार्टी सर्वाधिक मत ल्याउने दल बनेको छ। प्रदेशभरिका 6 दलको मत परिणाममा रासोपा पहिलो, नेपाली काङ्ग्रेस दोस्रो, नेकपा एमाले तेस्रो, नेपाली कम्युनिस्ट पार्टी नेकपा चौथो, राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा पाँचौं र श्रम संस्कृति पार्टी छैटौं स्थानमा देखिएका छन्। प्रदेशका 12वटा जिल्ला रहेको लुम्बिनी प्रदेशमा 26वटा निर्वाचन क्षेत्र रहेका छन्। त्यसमध्ये 21 क्षेत्रमा रासोपाले जितेको छ भने काङ्ग्रेस र नेकपाले 2-2 तथा एमाले एक क्षेत्रमा मात्रै जित हासिल गरेको छ। रोल्पा र रुकुम पूर्वमा नेकपा पहिलो दल बनेको भए पनि अन्य सबै जिल्लामा रासोपा पहिलो दल बनेको छ। समानुपातिकतर्फ लुम्बिनी प्रदेशमा रासोपाले जम्मा 9,28,352 मत प्राप्त गरेको छ। दोस्रो ठूलो दल काङ्ग्रेसले 3,05,689, तेस्रो दल एमाले 2,96,513, चौथो दल नेकपाले 1,57,971 मत प्राप्त गरेका छन्। पाँचौं दल राप्रपाले 80,003 र श्रम संस्कृति पार्टीले 23,503 मत पाएका छन्। जिल्लागत विवरण अनुसार रूपन्देहीमा सबैभन्दा धेरै रासोपाले 2,42,402 मत पाएको छ। नेपाली काङ्ग्रेसले 51,949 मत पाउँदा एमाले 51,596 मत पाएको छ भने राप्रपाले 28,303 र नेकपाले 11,348 मत पाउँदा श्रम संस्कृतिले 8,356 मत प्राप्त गरेको छ। यसैगरी दाङमा रासोपाले 1,31,001 मत ल्याउँदा काङ्ग्रेसले 41,448 मत ल्याउँदा एमाले 33,355 र नेकपाले 23,780 तथा राप्रपाले 5,891 र श्रम संस्कृतिले 2,056 मत प्राप्त गरेका छन्।
यही फागुन 21 गते सम्पन्न भएको प्रतिनिधि सभा सदस्य पदका उम्मेद्वार घनश्याम पाण्डेले आफ्नो चुनावी खर्चको विवरण सार्वजनिक गर्नुभएको छ। नेकपा एमालेको तर्फबाट दाङ निर्वाचन क्षेत्र नम्बर 3 बाट उम्मेदवारी दिनुभएका पाण्डेले प्रदेश निर्वाचन कार्यालयमा आफ्नो सम्पूर्ण चुनावी खर्च विवरण पेश गर्नुभएको हो। उहाँले निर्वाचन कार्यालयमा पेश गरेको विवरण अनुसार निर्वाचनको समयमा विभिन्न शीर्षकमा गरी 24,60,296 रुपियाँ खर्च भएको उल्लेख गरिएको छ। निर्वाचन खर्च विवरण अनुसार उम्मेदवारी दर्ता शुल्कमा 10,000 रुपियाँ खर्च गरिएको छ भने प्रचार प्रसारमा 1,50,000 रुपियाँ खर्च गरिएको उल्लेख गरिएको छ। त्यसैगरी मतदाता नामावली खरिद तथा मतदाता शिक्षा सम्बन्धी पम्पलेट छपाईमा 4,20,296 रुपियाँ खर्च भएको उल्लेख गरिएको छ। त्यसैगरी चुनावी अभियानका क्रममा इन्धन खर्चमा 9,50,000 रुपियाँ, प्रचार सामग्री डिजिटल प्रचार सहितमा 3,45,000 रुपियाँ खर्च गरिएको विवरणमा उल्लेख छ। यस्तै कार्यालय सञ्चालन दैनिक खर्चसहितमा 2,20,000 रुपियाँ, सभा तथा जुलुस व्यवस्थापनमा 1,15,000 रुपियाँ तथा प्रतिनिधि तथा स्वयंसेवक परिचालनमा 1,50,000 रुपियाँ खर्च भएको उम्मेद्वार पाण्डेले हस्ताक्षर गरी बुझाएको खर्च विवरणमा उल्लेख गरिएको छ। नेकपा एमालेका केन्द्रीय सदस्य समेत रहनुभएका पाण्डेले प्रतिनिधि सभा सदस्य निर्वाचन ऐन 2074को व्यवस्था अनुसार निर्वाचन खर्च विवरण पेश गर्नुभएको हो।
आज विश्व मृगौला दिवस नेपालमा पनि विभिन्न कार्यक्रम गरी मनाइएको छ। हरेक वर्ष मार्च महिनाको दोस्रो बिहिबार यो दिवस मनाउने गरिन्छ। यो दिवसको मुख्य उद्देश्य मृगौला स्वास्थ्य सम्बन्धी जनचेतना जगाउनु र यसका रोगहरूको जोखिम कम गर्नु हो। मृगौला शरीरको निकै संवेदनशील अङ्ग मानिन्छ, जसको हेरचाह र प्रारम्भिक परीक्षणले रोग लाग्नबाट जोगाउन सक्छ। यो दिवसले मृगौला स्वास्थ्यप्रति सचेत रहन र स्वास्थ्य जीवनशैली अपनाउन पनि जोड दिने गर्दछ। नेपालमा झन्डै 30 लाखभन्दा धेरै मानिसमा मृगौला सम्बन्धी समस्या भएको अनुमान छ। यसैगरी वर्षेनी 3000 जनाको मृगौला फेल हुने गरेको पाइएको छ। यता राप्ती प्रादेशिक अस्पताल तुलसीपुरमा डायलासिस गराइरहेका मृगौलाका बिरामी दुर्गा प्रसाद खनालले मृगौला फेल हुँदा धेरै समस्या भोग्नु परेको बताउनुहुन्छ। विगत 4 वर्षदेखि डायलासिस गराउँदै आएका खनालले पहिले हेलचक्राइ नगरी समयमै स्वास्थ्य परीक्षण गरी मृगौलाको समस्याबाट बच्न सुझाव दिनुहुन्छ।
म त नियमित डायलिसिस गर्दैछु। अहिले डायलिसिस गर्न लागेको अब जेठको महिना 4 वर्ष पुग्दैछ।
कसरी सुरु भयो तपाईँलाई यो डायलासिस गर्नुपर्ने अवस्था कसरी आयो?
त्यसको 2 वर्ष अगाडिदेखि प्रेसर थियो, औषधि पनि खाइरहेको थिएँ, तर कहिलेकाहीँ कन्ट्रोल हुँदैन थियो। त्यतिखेर शरीर स्वस्थ, मोटो घाटो, हृष्टपुष्ट नै थियो। चेक गरौँ भनेपछि काठमाडौँ गएको। काठमाडौँ गएपछि तपाईँको त अलि धेरै खराब भइसकेको छ भनेर भन्नुभयो। त्यसपछि डाक्टरले 1 महिनाको औषधि लेखेर दिनुभयो। त्यो 15-20 दिन पछाडि पुनः काठमाडौँ गयो। काठमाडौँ गइसकेपछि पुनः चेक गराउने बेला तपाईँको त अब लास्ट स्टेज भइसकेको छ, डायलिसिस गराउने बाहेक विकल्प छैन भनेपछि अनि वहीँबाट डायलिसिस सुरु भयो।
डायलासिस गर्नुपर्ने अवस्थामा कस्तो खालको समस्या हुँदो रहेछ तपाईँको व्यक्तिगत अनुभवले के भन्छ? जस्तो डायलासिस तपाईँ नियमित गरिराख्नु भएको छ होइन, कहिलेकाहीँ चाहिँ अलिकति ढिला गरेपछि कस्तो समस्या आउँछ स्वास्थ्यमा?
हजुर, स्वास्थ्यमा त अब शरीर एकदम बम्म हुने, ओइलाउने, त्यसपछि गएर शरीरमा इनर्जी हुँदै हुँदैन, धेरै हिँडडुल गर्न नै हुँदैन, कुनै पनि गाह्रो काम गर्नै बनेन, सबै खानेकुराहरू खानु बनेन, डाक्टरले तोकेको मात्रामा मात्रै खाने पर्यो।
जो इच्छा अनुसारका खानेकुराहरू खान नपाउँदाखेरि, भनेको ठाउँ जान नपाउँदाखेरि कस्तो लाग्छ तपाईँलाई?
अब त्यो त वर्णन गर्नै साध्य छैन। सुरु सुरुमा जब यो रोग लागेपछि पानी खान नपाइँदो रहेछ, अरू कसैले खाएको देख्ने बेला पनि खोसेर कटकट गरेर पिउँदा जस्तो हुन्थ्यो पहिले। अब त अलि बिस्तारै अलि बानी पर्दै गऱ्यो।
अन्य स्वस्थ मान्छेहरूलाई पनि किडनीमा समस्या नहोस् भन्नको लागि तपाईँ के सल्लाह दिन चाहनुहुन्छ?
हरेक 3-3 महिनामा पिसाब र ब्लड चेक गराउनुहोस्, कुनै महँगो छैन। अब त्यसमा कन्जुसाइ नगर्नुहोस्, आफ्नो अवस्था के छ नियमित चेक गराइरहनुहोस्। तर सबैमा चेतना के हुनु पर्यो भने मलाई भोलि केही हुनसक्छ, म सावधानी अपनाउनु है भन्ने कुरो सम्झिनु सोच्नु पर्यो सबैले।
यसैबीच पछिल्लो समय दाङमा मृगौलाका बिरामी बढिरहेको पाइएको छ। राप्ती प्रादेशिक अस्पताल तुलसीपुरमा मात्रै 70 भन्दा धेरैजनाले मृगौला बिरामीले डायलाइसिस गराइरहेका छन्। बिरामीको चाप बढ्दा डायलाइसिस मेसिन र जनशक्तिको अभावले गर्दा समस्या भइरहेको अस्पतालको डायलाइसिस डिपार्ट प्रमुख लिना भटेलले बताउनुभयो।
डायलिसिस गर्ने भनेको बाँच्दासम्म हो, उहाँहरूको पिसाब हुँदैन, पिसाबभित्र पानीहरू कलेक्सन भएर चाहिँ शरीरमा गाह्रो हुन्छ। त्यही भएर उहाँहरूले नियमित गर्नै पर्छ, एक दिन छुटायो भने उहाँहरूलाई गाह्रो हुन्छ।
अहिले यहाँ कतिले नियमित डायलाइसिस गरिराख्नु भएको छ भने कति चाहिँ वेटिङमा हुनुहुन्छ।
हजुर
जो नयाँ बिरामीहरू हुनुहुन्छ, कोही वेटिङमा हुनुहुन्छ, उहाँले चाहिँ धेरै दुःख पीडा व्यक्त गर्नुहुन्छ होइन।
हजुर
समस्या छ धेरै, अब आर्थिक कुराहरूमा पनि धेरै समस्या हुन्छ, नियमित नगराउँदाखेरि धेरै पीडा हुन्छ, पैसा तिरेर गर्छौँ भन्दाखेरि पनि नपाउने अवस्था छ भनेर कतिपयले भन्नुहुन्छ होइन।
हजुर हजुर, ओ एकदम बढेछ। हजुर,
अब यसलाई कसरी चाहिँ म्यानेज गर्न सकिन्छ, कसरी व्यवस्थापन गर्न सकिन्छ, यसको कसको भूमिका चाहिँ के हुनसक्छ?
अब यसको व्यवस्थापन गर्नलाई अब डायलिसिस मेसिनहरू बढाउन पर्यो, त्यसपछि जनशक्तिहरू पनि बढाउनु पर्यो, त्यसको लागि त्यो नै हुन्छ। अनि मेन समस्या भनेको के छ भन्दाखेरि हाम्रो मेसिन तुरुन्तै बिग्रियो, तुरुन्तै बनाउनलाई चाहिँ हाम्रो टेक्निसियन हुनुहुन्न। अहिले चाहिँ भ्याकेन्सी खोलाएको छ, खुलाउन त कहिलेदेखि आउनुहुन्छ। पुरानोदेखिकै समस्या भनेको हाम्रो टेक्निसियन हुनुहुन्न, किनभने टेक्निसियनलाई त सबै नलेज हुन्छ यसको बारेमा। अहिले चाहिँ इलेक्ट्रिसियनले नै एउटा एक्सपिरियन्सको आधारमा बनाइराख्नु भएको छ। अलि बढी बिग्रियो भने चाहिँ इन्जिनियर नै आउने भएर अब त्यो कुर्दासम्म ढिला हुने भएर मेन समस्या भनेको त्यही भइरहेछ हाम्रोमा।
यो समस्या समाधानको लागि चाहिँ खास पहल गर्नुपर्ने अथवा यसको लागि व्यवस्थापन गर्नुपर्ने कसले हो?
प्रदेश सरकारले नै हो। हामीले भन्ने भनेको अध्यक्ष सर र मेसुलाई हो। हामीले भनिरहेछौँ, पटक पटक भनिरहेछौँ, उहाँहरू पनि पटक पटक प्रदेशमा गएर पटक पटक पहल गरिराख्नु भएको छ, तर यो समाधान हुन सके छैन। प्रदेशबाट आउन त आउनुहुन्छ टेम्पोररीको लागि, कहिलेकाहीँ बनाउन आउनुहुन्छ, तर उहाँहरूले सक्नु भएको छैन बनाउन। यसको लागि चाहिँ इन्जिनियर नै आउनुपर्छ, टेक्निसियन भइदियो भने धेरै कुराको समाधान हुन्छ।
जस्तो कि यो मेसिनहरू थप गर्ने कुराहरूमा मेसिन थप गर्न सक्ने अवस्था छ कि छैन अहिलेको कन्डिसनमा? थप भइसकेपछि यहाँ व्यवस्थापन गर्नको लागि के के कुराहरूको आवश्यकता पर्ने हो, के छ अवस्था?
थप गर्यो भने पनि यहाँ चाहिँ एरिया कम छ, एकदम कोठाको अभावहरू छ। यो कोठा चाहिँ ठुलो, एकदम ठुलो बनाउनु पर्छ। पहिला चाहिँ 5वटा थियो मेसिन सानो कोठामा, बढाएर अहिले 10वटा भएछ। 10वटा गर्दा गर्दा अब बिरामीको धेरै चाप बढिसक्यो, त्यसको लागि मेसिन थप्न पर्छ। मेसिन थपे पनि त्यसको लागि चाहिँ कोठा एकदम ठुलो हल नै चाहिन्छ होला।
अरू के?
सकेसम्म हामीले खुसी पार्न खोजेकै छौँ, कुनै कुनै कुरामा नहुन सक्छ।
मृगौला बिग्रन सक्ने विभिन्न कारणहरू भएकाले यसको विशेष हेरचाह र आवश्यक सचेतना अपनाउन डाक्टरले सुझाव दिएका छन्। मृगौला रोगका लक्षणहरू नदेखिँदै यसको जोखिम बढ्न सक्ने भएकाले समयमै परीक्षण गराउनु पर्ने डाक्टरको सुझाव छ। मृगौला स्वस्थ राख्न हरेक दिन कम्तीमा पनि 3 लिटरभन्दा धेरै पानी पिउन र मधुमेह र उच्च रक्तचापलाई सन्तुलनमा राख्न डाक्टरले सल्लाह दिएका छन्।
दाङको तुलसीपुरमा 170 जना सवारी चालक तथा सर्वसाधारणको निशुल्क स्वास्थ्य परीक्षण गरिएको छ। इलाका प्रहरी कार्यालय तुलसीपुर र ट्राफिक प्रहरी कार्यालय तुलसीपुरको संयुक्त आयोजना तथा सिटी हस्पिटल प्रणाली तुलसीपुरको प्राविधिक सहयोगमा उक्त कार्यक्रम सञ्चालन गरिएको हो। समुदाय प्रहरी साझेदारी कार्यक्रम अन्तर्गत शान्तिपूर्ण तथा सुरक्षित समाज निर्माण गर्ने उद्देश्यले आयोजना गरिएको सचेतना तथा निशुल्क स्वास्थ्य परीक्षण कार्यक्रममा सवारी चालकहरूको आँखा, रक्तचाप र सुगर लगायत विभिन्न स्वास्थ्य जाँच गरिएको ट्राफिक प्रहरी कार्यालय तुलसीपुरका प्रमुख प्रहरी नायब निरीक्षक तीर्थ भूषालले बताउनु भएको छ। उहाँका अनुसार परीक्षण गरिएका 170 जना मध्ये 26 जनामा सुगर र 5 जनामा उच्च रक्तचाप र 5 जनामा मोतियाबिन्दु भएको देखिएको छ। त्यसैगरी 20 जनामा नजिकको दृष्टि कमजोर रहेको र 4 जनामा टाढाको दृष्टि कमजोर रहेको देखिएको छ। थप उपचारका लागि आँखा सम्बन्धी समस्या भएका 2 जनालाई राप्ती आँखा अस्पताल रक्षाचौरमा रिफर समेत गरिएको उहाँले बताउनुभयो।
हामीले यो समुदाय प्रहरी साझेदारी कार्यक्रम अन्तर्गत बढ्दो सडक सवारी दुर्घटनालाई न्यूनीकरण गर्नको निमित्त चालक, सहचालक लगायत इच्छुक जोसुकैलाई पनि निशुल्क स्वास्थ्य परीक्षण कार्यक्रम अन्तर्गत ब्लड प्रेसर भयो, सुगर भयो र आँखाको दृष्टि दोषको तीनवटा चिजको चेक जाँच गरिराखेका छौँ, जसले गर्दाखेरि दृष्टि दोषको कारणले गर्दा हुन सक्ने सम्भावित सडक सवारी दुर्घटनालाई न्यूनीकरण गर्ने र चालक र सहचालकले आफूले नथाहा पाएर आफूभित्र रोग लागेको कुरा पनि नथाहा पाउने भएको कारणले गर्दा चालक सहचालकहरूको निशुल्क स्वास्थ्य अवस्था सुधार गर्नको पनि यो कार्यक्रम राखेका हौँ। यस्तै कार्यक्रममा सँगसँगै सहकार्य गरेर अगाडि बढ्दै गयौँ भने सडक सवारी दुर्घटना अवश्य पनि न्यूनीकरण गर्न सक्छौँ भन्ने मलाई लागेको छ।
चालकहरूको यहाँ जाँचमा सहभागिता कस्तो पाउनु भएको छ?
एकदम उत्साहजनक छ। यी लाइनमा पनि हेर्न सक्नुहुन्छ नि, एकदम उत्साहजनक छ। कतिपयले त सर म प्यासेन्जर छोडेर आउँछु भन्नुभएको पनि छ। अब हामीले यसरी डाटाहरू राखेका छौँ, यो डाटालाई एनालाइसिस गर्छौँ। कति वर्षको मान्छेकोमा दृष्टिदोष कम भयो, कति वर्षको मान्छेमा सुगर भयो, त्यो एनालाइसिस गरेर सम्बन्धित अस्पतालमा चाहिँ उपचार गर्नको लागि जानु राम्रो हुन्छ है भनेर हामी टेलिफोन नम्बर पनि छ, उहाँहरूले सम्पर्क गरेर पठाउँछौँ उहाँलाई। यात्रुवाहक सवारी साधन जति पनि छन् त्यो सार्वजनिक यात्रुवाहक सवारी साधनको चालक, सहचालक र इच्छुक जो कोही पनि सर्वसाधारण पनि गएर म चेक गर्छु भन्नलाई पायो, किनकि यो प्रहरीले अनि स्थानीय मेडिकलले दिएको सेवा हो, यसबाट हामी कसैलाई पनि वञ्चित गर्दैनौँ यो सामाजिक र मानवीय कार्यको लागि।
सवारी चालकहरूमा सवारी चलाउँदाखेरि जो सक्षमताका कुराहरू हुन्छन् नि, अन्य विभिन्न क्राइटेरियाहरू हुन्छन् नि, लाइसेन्स प्राप्त गर्नुपर्ने अथवा अन्य कुरा जानकारी हुनुपर्ने, विभिन्न ज्ञानहरू हुनुपर्ने सँगसँगै एउटा चालक चाहिँ स्वस्थ हुन कतिको आवश्यक छ एउटा सवारी चलाउनको लागि?
चालकले सवारी चालक अनुमति पत्र प्राप्त गरेर मेडिकल चेक जाँच गर्नु भएको हुन्छ। त्यसबाट चाहिँ उहाँ 18, 20, 22, 25 वर्षको हुन्छ, त्यसबाट स्वस्थ हुनुहुन्छ। उहाँको उमेर बढेसँगै विभिन्न प्रकारका रोगहरू अदृश्य रूपमा विभिन्न चिजहरू रोगहरूले सताइराखेको हुनसक्छ, त्यो कुरा उहाँलाई थाहा नहुन सक्छ। हो त्यही कुराको समयमा थाहा हुनुपर्छ भन्ने उद्देश्यले हामीले यो कार्यक्रम राखेका हौँ। र आँखाको दृष्टि दोषै भएन, राति भयो नदेख्ने, नजिकको नदेख्ने, कहिले टाढाको नदेख्ने, त्यस्तो कारणले पनि सडक सवारी दुर्घटना बढेको पाइन्छ। हो त्यस्तो सडक सवारी दुर्घटना नहोस् र उहाँले समयमा उपचार पाउनुहुनेछ भन्ने उद्देश्यले नै हामीले यो कार्यक्रम राखेको हो।
कार्यक्रममा जिल्ला ट्राफिक प्रहरी कार्यालय दाङका प्रमुख प्रहरी निरीक्षक उपेन्द्र बमले यस कार्यक्रम मार्फत सर्वसाधारणलाई ट्राफिक नियमबारे जानकारी गराउनुका साथै निशुल्क स्वास्थ्य परीक्षण सेवा प्रदान गरिएको बताउनुभयो। स्थानीय तह, समुदाय, सामाजिक संस्था तथा विद्यालयसँग सहकार्य गर्दै ट्राफिक नियम पालना, सुरक्षित सवारी सञ्चालन र दुर्घटना न्यूनीकरणका विषयमा सचेतना फैलाउने लक्ष्य रहेको उहाँको भनाइ छ। निशुल्क स्वास्थ्य परीक्षणपछि सवारी चालकहरूले खुसी समेत व्यक्त गरेका छन्। उनीहरूले यस्ता कार्यक्रम नियमित रूपमा सञ्चालन गर्नुपर्नेमा समेत जोड दिएका छन्।
मेरो नाम नहुस कुमार लामिछाने, पेसाले म अटो चालक। निशुल्क स्वास्थ्य शिविर सञ्चालन गर्नुहुने ट्राफिक प्रहरीज्यूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। किन भन्नुहुन्छ भनेपछि आँखाको कारणले, त्यसपछि प्रेसरको कारणले, सुगरको कारणले गर्दाखेरि कति कति बेला मान्छेलाई अनौठा किसिमका घटना घटाउने यसमा पनि ठुलो हात छ। यसलाई नियन्त्रण गर्नको लागि, न्यूनीकरण गर्नको लागि यो ट्राफिक प्रहरी सरहरूले जुन यस्तो किसिमको कार्यक्रम ल्याउनु भएको छ, यो अति उत्तम सराहनीय छ। यो खुसीको कुरो पनि हो र एक किसिमले नेपाल सरकारले यस्तो सानोतिनो कुरामा पनि ध्यान दियो भनेपछि दुर्घटना हुनुबाट धेरै जसो मान्छे बच्ने सम्भावना धेरै भएको छ यसमा। त्यसले गर्दाखेरि यो अति राम्रो काम हो, यसलाई त हामीले हृदयदेखि सम्मान व्यक्त गरेका छौँ।
मेरो नाम पूर्णबहादुर खत्री, नाइटको चालक। मलाई एकदम खुसी लाग्यो। म आफै पनि 2-4 दिन भयो बिरामी भएको, यो देख्दाखेरि म आफै सुरुमै लाइन लागेर चाहिँ यहाँ चाहिँ बसिरहेको छु। म पनि चेक गराउनु छ, धेरै राम्रो लाग्यो। दैनिक भइदियो हुन्थ्यो जस्तो लागिरहेको छ, किनभने चाहिँ हामीहरू चालकहरूलाई पनि समस्या छ, किन नाइटमा बढी हिँड्नुपर्छ। यस कारणले गर्दाखेरि प्रेसरहरू चेक गराउनु पर्ने, आँखा चेक गराउनु पर्ने यस्ता समस्याहरू चाहिँ आइरहेको छ होइन। यस कारणले गर्दाखेरि चाहिँ सधैँ भइरहेको हुन्थ्यो जस्तो लागिरहेको छ मलाई चाहिँ।
तपाईँ अहिले बेलुकी 6 बजेको प्रकृति मूल खबर सुनिरहनु भएको छ। खबरको सिलसिला जारी नै छ, रेडियो सुन्दै गर्नुहोला।
खुसीको खबर। तुलसीपुरमा नै पहिलो पटक निसन्तान तथा महिला प्रजनन सेवाका लागि अनुभवी तथा विशेषज्ञ डाक्टर श्रीसिया पोखरेल, डाक्टर शेखर थापा र डाक्टर सोमनाथ भण्डारीको विशेषज्ञ समूहद्वारा दैनिक रूपमा सेवा उपलब्ध भइरहेको छ।
उपलब्ध सेवाहरू: निसन्तान स्त्री तथा प्रसुति, गर्भ तुहिने तथा गर्भ नबस्ने सम्बन्धी उपचार र परामर्श, पाठेघर तथा स्तन क्यान्सरको स्क्रिनिङ, उपचार र परामर्श, IUI IVF सेवा, महिनावारी गडबडी तथा धेरै रगत बग्ने, तल्लो पेट दुख्ने, सेतो पानी बग्ने सम्बन्धी उपचार र परामर्श, अमेरिकन प्रविधिद्वारा पाठेघरको घाउ र संक्रमणको सेकाई थेरापी सेवा, साथै एक्सरे, भिडियो एक्सरे, अत्याधुनिक ल्याब र फार्मेसी सेवा।
थप जानकारीका लागि श्री निसन्तान तथा महिला स्वास्थ्य केन्द्र, तुलसीपुर 5, ग लाइन, दाङ। मोबाइल नम्बर 9762253231।
दृढ संकल्प, निश्चित सफलता। श्री निसन्तान तथा महिला स्वास्थ्य केन्द्र, सधैँ तपाईको साथमा।
रौनियार डेन्टल क्लिनिक रौनियार मेडिकल भएकै भवनबाट विगत 15 वर्षदेखि डाक्टर मुक्तिनाथ रौनियार अर्थोडन्टिक्सबाट दैनिक रूपमा सेवा दिँदै आइरहेको सहर्ष जानकारी गराउँदछौँ।
हाम्रा सेवाहरू:
दन्त परीक्षण तथा परामर्श सेवा, दाँत सफा गर्ने, दाँत भर्ने,
दाँतको एक्सरे, दाँत निकाल्ने, दाँतको जरादेखि उपचार गर्ने,
कृत्रिम दाँत लगाउने,
बच्चाहरूको दाँतको विशेष उपचार,
नमिलेको दाँत मिलाउने विशेषज्ञ सेवा,
दाँतको कस्मेटिक उपचार।
साथै मुखमा आउने घाउ, खटिरा, अल्सरको अनुसन्धानमूलक उपचार तथा शल्यक्रिया, मुखको जोर्नीमा आउने समस्याहरूको उपचार, दाँत, मुख तथा हड्डीको चोटपटकको उपचार।
सम्पर्क रौनियार डेन्टल क्लिनिक, तुलसीपुर 5 गलाइन, दाङ। मोबाइल नम्बर 9857825188 र 9847840188।
विश्रामपछि प्रकृति मूल खबरमा तपाईलाई फेरि स्वागत छ। अब बाँकी खबर।
सुर्खेतकी एक किशोरीको बलात्कारपछि हत्या गरिएको घटनाप्रति चौतर्फी निन्दा र विरोध भइरहेको छ। जिल्लाको गुर्बाकोट नगरपालिका 6 बडाखोली थाई घर भई अहिले वीरेन्द्रनगर नगरपालिका 1मा बस्दै आएकी एनिसा विकको यही फागुन 23 गते वीरेन्द्रनगर 4 स्थित जनजागरण सामुदायिक वनमा बलात्कारपछि हत्या भएको अवस्थामा हत्या भएको थियो। कक्षा 11मा अध्ययनरत 16 वर्षीय एनिसाको बलात्कारपछि हत्या गरेको घटनाले समाजलाई स्तब्ध बनाएको भन्दै दोषीलाई कारवाही गर्न चौतर्फी माग भइरहेको छ। सोही क्रममा आज दाङमा दलित अधिकार कर्मीहरूले संयुक्त रूपमा प्रेस विज्ञप्ति जारी गर्दै उक्त घटना अमानवीय र क्रूर भएको उल्लेख गरेका छन्। उनीहरूले जारी गरेको विज्ञप्तिमा महिला, बालिका र दलित समुदायको सुरक्षामाथि गम्भीर प्रश्न उठाएको उल्लेख गरिएको छ। उनीहरूका अनुसार यो घटना केवल आपराधिक कार्य मात्र नभई मानवाधिकारमाथि गरिएको गम्भीर आक्रमण पनि हो। घटनामा संलग्न भनिएका 4 जना अभियुक्तलाई उमेर घटाएर नाबालक कायम गराउने प्रयास भएको भन्ने सूचना सार्वजनिक हुनु चिन्ताजनक भएको उल्लेख गरिएको छ। यदि कानुनी प्रक्रियाको दुरुपयोग गरी अपराधीलाई जोगाउने प्रयास भएको पाइए न्याय प्रणालीप्रति नै प्रश्न उठ्ने अधिकारकर्मीहरूको भनाइ छ। उनीहरूले पीडित परिवारलाई न्याय दिलाउन र दोषीमाथि कडा कारवाही गर्न सम्बन्धित निकायसँग माग गरेका छन्। दलित नागरिक समाज दाङका संयोजक छवि परियार, फेडो दाङका अध्यक्ष युवा क्रारा, दलित सेवा संघका अध्यक्ष लीला विक लगायतले संयुक्त प्रेस विज्ञप्ति जारी गर्दै दोषीलाई कडा कारवाहीको माग गरेका हुन्। यता जिल्ला प्रहरी कार्यालय सुर्खेतले घटनामा संलग्न भएको आरोपमा 4 जनालाई पक्राउ गरी अनुसन्धान अघि बढाएको बताएको छ।
वैदेशिक रोजगारीका क्रममा क्रोएसियामा सवारी दुर्घटनामा परी निधन भएका सल्यानका एक युवकको शव स्वदेश ल्याउन ढिलाइ भएको छ। सल्यानको कुमाक गाउँपालिका 7 जिमालीका 25 वर्षीय भुवन विकको ज्यान गएको 28 दिन बित्दा समेत शव नेपाल ल्याउन नसकिएको परिवारले जनाएको छ। परिवारका अनुसार भुवनको गत फागुन 1 गते क्रोएसियामा ज्यान गएको थियो। उहाँको दाजु तिलक विकले दुर्घटनापछि करिब एक सातासम्म परिवारले भुवनको अवस्थाबारे जानकारी पाउन नसकेको र त्यसपछि मात्रै मृत्युको खबर प्राप्त गरेको बताउनुभयो। हाल विकको शव क्रोएसियाको नोभाग्राडका जनरल अस्पतालमा राखिएको छ।
मूल खबरमा अब केही संक्षेप खबर। सरकारले स्वदेशी उत्पादकहरूबाट एकमुष्ट अर्थात् ब्लकमा औषधि किन्ने नीति ल्याउने भएको छ। स्वास्थ्य बीमा कार्यक्रममा देखिएका समस्या समाधान गर्न र नागरिकलाई सस्तो मूल्यमा औषधि उपलब्ध गराउन यस्तो नीति ल्याउन लागेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री डाक्टर सुधा गौतमले जानकारी दिनुभएको छ।
अन्तर्राष्ट्रिय क्रेडिट रेटिङ एजेन्सी फिच रेटिङ्सले राष्ट्रिय स्वतन्त्र पार्टीले प्राप्त गरेको स्पष्ट बहुमतले नेपालको राजनीतिक अस्थिरता घटाउन सक्ने निष्कर्ष निकालेको छ।
प्रतिनिधि सभा सदस्यमा सीमान्तकृत समुदायको उपस्थिति अपेक्षाकृत रूपमा कमजोर देखिएको बताइएको छ।
पछिल्लो समय आधुनिकताको प्रभावसँगै थारू समुदायको मौलिक वेशभूषा बिस्तारै लोप हुँदै जाँदा चिन्ता बढ्दै गएको छ।
आज प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि भर्ना गरिएका निर्वाचन प्रहरीको विदाई गरिएको छ।
अर्थमन्त्री रामेश्वर खनाल र निजी क्षेत्रका प्रतिनिधिमूलक संस्थाका नेतृत्वबीच आज अर्थ मन्त्रालयमा समसामयिक विषयमा छलफल भएको छ।
कर्णाली राजमार्ग 31 वर्षदेखि चुनावी मुद्दा बन्दै आए पनि अझै अपुरो र जीर्ण रहेको हुँदा जोखिमपूर्ण यात्रा गर्न बाध्य भएको गुनासो बढ्न थालेको छ।
खबरमा अब विदेश खबर। इजरायली सेनाले लेबनानमा रहेको हेजबुल्लाहका लक्ष्यहरूमा नयाँ चरणका आक्रमणहरू सुरु गरेसँगै खाडी क्षेत्रमा पनि पानी जहाजमाथिका आक्रमण बढ्दै गएका छन्। बासरा बन्दरगाह नजिकै पर्सियन गल्फमा दुई विदेशी तेल ट्याङ्करमा विस्फोट हुँदा एकजनाको ज्यान गएको छ। यसैगरी यो घटनामा केहीको उद्धार गरिएको छ। यसैबीच इराकका प्रधानमन्त्री मोहम्मद सिया अल सुदानीले इरानी राष्ट्रपति मसुद पेजेस्कियानलाई इराकमाथिको आक्रमण अस्वीकार्य भएको बताउनु भएको छ।
र मूल खबरको अन्त्यमा खेल खबर। राष्ट्रिय लिग फुटबलमा चर्च बोइज युनाइटेडले काँक्री विहार क्लबलाई हराएको छ। सादो बाटोमा रहेको एन्फा कम्प्लेक्समा भएको आजको पहिलो खेलमा चर्च बोइजले काँक्री विहारलाई 2-1 गोलले हराएको हो। यो जितसँगै चर्च बोइज 8 खेलमा 19 अङ्कसहित दोस्रो स्थानमा उक्लिएको छ। 9 खेलमा 1 अङ्क मात्रै जोडेको काँक्री विहार पुछारबाट दोस्रो स्थानमा रहेको छ।
यिनै खबरसँगै हामी प्रकृति मूल खबरको पुच्छारमा आइपुगेका छौँ। बिदा हुनु अघि अहिले प्रसारण गरिएका प्रमुख खबर शीर्षकहरू फेरि एकपटक।
आज विश्व मृगौला दिवस नेपालमा पनि विभिन्न कार्यक्रम गरी मनाइयो। पछिल्लो समय मृगौलाका बिरामीहरू बढ्दै। बिरामी हुँदा समस्या भोग्नु परेको बिरामीहरूको गुनासो।
दाङ क्षेत्र नम्बर 3 का उम्मेद्वार घनश्याम पाण्डेद्वारा निर्वाचन खर्च विवरण सार्वजनिक। तुलसीपुरमा 170 जना सवारी चालकको स्वास्थ्य परीक्षण। निशुल्क स्वास्थ्य परीक्षण गरेपछि चालकहरू उत्साहित।
स्वास्थ्य बीमामा सुधार ल्याउन स्वदेशी उद्योगबाट औषधि किन्ने सरकारको तयारी। स्पष्ट बहुमतको सरकारले नेपालको राजनीतिक अस्थिरता हट्ने। प्रतिनिधि सभामा सीमान्तकृत समुदायको प्रतिनिधित्व कमजोर।
र विदेश खबरमा इजरायलद्वारा लेबनानमा नयाँ आक्रमण सुरु। तेल बोकेका जहाजमाथि पनि आक्रमण बढ्दै। खेल खबरमा राष्ट्रिय लिग फुटबलमा चर्च बोइजले काँक्रे बिहारलाई हरायो।
हवस् त बेलुकी 6 बजेको प्रकृति मूल खबर सकियो। रेडियो प्रकृतिका प्राविधिक रोमा पुन र रेडियो कपुरकोट सल्यानका प्राविधिक प्राप्त बेसीलाई धन्यवाद दिँदै सहकर्मी चेतन ओलीसँगै म प्रेम कुमारी मगर पनि बिदा हुन्छौ। नमस्कार।
नमस्कार।
मकै तपाईहरुले सुनिरहनु भएको छ हैन? ल सुन्न नभुल्नु होला है।
हामीलाई थाहा छ कि क्यान्सर पत्ता लागिसकेपछि तपाईको जीवन एकदमै बदलिन्छ। हो, यो साँच्चै ठूलो चुनौती हो, तर अब यो चुनौती।